हैट, धेरै दिनपछि आफ्नै गर्लफ्रेन्ड देख्दा नि मन सिरिङ्ग हुन्छ हो, साह्रै लक्कै फन्दामै पर। हैट, झोल मात्रै चोकटा चाहिँ खोइ त हो। राजा टोपी लाउँदैमा जुत्ता भिड्दैमा राजा, तँ कहाँको राजा, के को राजा, कुन देशको राजा यसको भन्नु।
ओके, सो ल।
झन् आम्मै हैट लभै पर्छ कि क्या हो भन्न चाहिँ। अनि आफ्नो अनुहार पनि अब यस्तो हेर्दाखेरि त हैट मेरै दाजुभाइ हो कि क्या हो, बाउआमाले नै यस्तै जन्मा हो। ऐनामा देख्दाखेरि यसो हेर्छु, आफ्नै अनुहार हेर्दा डाइलग बोल्छु, हैट दाइकै अनुहार पाइछ कि क्या हो मैले। अनि एउटा पप्पी चाहिँ देऊ न हो, हैट अर्कै पाराले दियो त हो आज, अलिकति रोमान्टिक पाराले देऊ न हो। हैट यो हो नि त हो मेरो बुढी भनेको त।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आजको कार्यक्रममा चाहिँ हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट। म चाहिँ फर्स्ट अफ अल एउटा कुरा चाहिँ भन्न चाहन्छु, म चाहिँ एकदमै झुक्केको थिएँ उहाँलाई फर्स्टचोटि देख्दाखेरि नै होइन। सो I think तपाईँहरू कतिको झुक्किनुहुन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आज मसँग हुनुहुन्छ बुद्धी तामाङ दाई जस्तै देखिने सेम कुमार तामाङजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको इन्ट्रोडक्सन दिनु।
ए मेरो नाम चाहिँ कुमार लामा, म चाहिँ हेटौँडाबाट।
हेटौँडा बस्नुहुन्छ, हजुर घर चाहिँ हेटौँडा। ओके, सो तपाईँको चाहिँ झट्टै हेर्दाखेरि म नै अघि नै कन्फ्युज भएको थिएँ, ठ्याक्कै बुद्धी तामाङ दाईसँग तपाईँको एक्टिभिटी सबै मिल्न जाने, स्माइल जुन चाहिँ राइट साइडबाट हेऱ्यो भने चाहिँ उहाँलाई सेम देखिन्छ। सो कतिजना झुक्किनु भएको छ?
अहिलेसम्म त चिन्नेहरू सबैजना झुकेकै छन्, सबैजनाले हैट नै भन्छन् अहिलेसम्म चाहिँ, जे होस् खुसी लाग्छ।
ओके, सो हुन्छ नि अब तपाईँ एकदमै होइन बुद्धी तामाङ दाईको एकदमै फ्यान हुनुहुन्छ कि त्यही भएर उहाँ जस्तै बन्न मन लागेको हो कि लाइक अब हुन्छ नि बोल्दा बोल्दै गर्दा गर्दै चाहिँ उहाँ जस्तो हुनुभयो हो?
खासै पहिला त्यस्तो समझै थिएन, जब बुद्धि दाईको मेरी बादशाही अनि अरू अरूहरू फिल्म आउँदाखेरि दाईको क्यारेक्टर सुन्दाखेरि डाइलग सुन्दाखेरि धेरै खुसी लाग्थ्यो। अनि आफ्नो अनुहार पनि अब यस्तो हेर्दाखेरि त हैट मेरै दाजुभाइ हो कि क्या हो जस्तो लाग्थ्यो। त्यो गर्दाखेरि चाहिँ धेरै खुसी हुन्थ्यो। साथीभाइहरूले पनि भन्छ, सबैजनाले बुद्धी तामाङ भन्छ, खुसी लाग्छ जे होस्।
ओके, सो हुन्छ नि ऐनामा हेर्दाखेरि चाहिँ हुन्छ नि कहिलेकाहीँ झुक्किनु भएको छैन, हैट मै हो कि क्या हो भन्ने टाइपको तपाईँले भन्नुभएको थियो नि।
त्यो त धेरैचोटि झुकेको छु।
ऐनामा देख्ने बित्तिकै के गर्नुहुन्छ फर्स्टमा चाहिँ?
ऐनामा देख्दाखेरि यसो हेर्छु, आफ्नै अनुहार हेर्दा डाइलग बोल्छु, हैट दाइकै अनुहार पाइछ कि क्या हो मैले जस्तो लाग्छ।
ओके, सो हुन्छ नि कहिलेदेखि चाहिँ हजुरमा यो कुराहरू हुन्छ नि बुद्धी तामाङ दाईको जस्तै एक्टिभिटिजहरू आएको चाहिँ कहिलेदेखि, कि सानैदेखि हो कि अब स्कुल लेभल कलेज लेभल पुगेपछि?
अब यो अनुहार त बनाउनु मिल्यो भन्नु मिल्दैन, बाउआमाले नै यस्तै जन्मा हो। अब पछि चाहिँ जे होस् मेरो बोली चाहिँ अलिकति चेन्ज भयो। अहिले चाहिँ जे होस् प्रायः जस्तो म उहाँकै क्यारिकेचर जस्तै बोल्ने चाहिँ बोली फुस्किन्छ, त्यस्तै फुस्किन्छ भनौँ न।
तपाईँले त्यो लाइक हुन्छ नि नचाहँदा नचाहँदै पनि हुने हो कि लाइक हुन्छ नि जानी जानी गर्ने हो खास गरी?
मैले त्यसरी जानी जानी चाहिँ गरेँ होइन, कहिलेकाहीँ अब हुन्छ नि नर्मली बोल्दाखेरि पनि दाइकै बोली अरू साथीहरूले पनि भन्छन्, सबैजनाले बोल्दाखेरि पनि सेम त्यस्तै देखिन्छ तेरो आवाज त भन्थ्यो। त्यतिखेर चाहिँ खुसी लाग्थ्यो आफूलाई पनि। अहिले चाहिँ जे होस् दाइकै क्यारिकेचर प्रायः जस्तो गरौँ गरौँ मन लाग्छ, गरिरहेको छु पनि छु।
ए फ्यामिलीबाट चाहिँ के कस्तो आउँछ जब कि आफूलाई चाहिँ अब बुद्धी तामाङ दाईसँग दाजी रहेको छ होइन, घर फ्यामिली र रिलेटिभ्सबाट कस्तो आउँछ?
फ्यामिलीबाट अहिलेसम्म त थाहै छैन,
हजुर घरमा थाहा छैन हजुरलाई? ओके,
आमा बुवालाई चाहिँ थाहा छैन, जे होस् भाइहरूलाई चाहिँ थाहा छ, भाइहरूलाई दिदीहरूलाई। अनि दिदीहरूले कल गरेर भन्नुहुन्छ जे होस् प्रगति गर, उन्नति गर, योभन्दा नि धेरै अगाडि बढ भनेर शुभकामना दिनुहुन्छ।
किन बाउ होइन बुवा र मम्मीलाई चाहिँ थाहा नपाउनु भएको कि थाहा नदिनु भयो हजुरले?
थाहा नदिनु भन्नुको मतलब अब बाबुआमालाई अब त्यति खासै त्यस्तो पनि लाग्दैन थियो पहिला। अब अरूहरू आउँदाखेरि चाहिँ जे होस् त्यसरी बोल्दाखेरि चाहिँ ओहो हैट नै हो कि क्या हो, त्यस्तै मिल्छ कि क्या हो भन्ने सोच चाहिँ हुन्थ्यो। अरूहरूलाई चाहिँ जे होस् आमा बुवालाई चाहिँ त्यस्तो लाग्दैन, किनभने सानैदेखिबाट अब सँगै भएको आमा बुवाहरू त्यसो खासै लाग्दैन आमा बुवाहरूलाई चाहिँ।
ओके, सो अब बुद्धी तामाङ दाईकै कुरा गरिरहेको छौँ, सो उहाँको एउटा डायलग चाहिँ जाओस् न, पक्कै पनि दर्शकहरू एकदम सुन्न चाहिँ आतुर हुनुहुन्छ होला।
हैट, झोल मात्रै, चोकटा चाहिँ खोइ त हो।
सेम, यो सुन्दाखेरि चाहिँ झुक्किन्छ जो कोही पनि होइन। ओके, सो हेटौँडाबाट काठमाडौँको यात्रा चाहिँ के को लागि होइन, के थियो तपाईँको खास गरी?
सर्वप्रथम म पहिला त हेटौँडाबाट काठमाडौँ बस्छु भनेर चाहिँ आएको होइन। अब जस छमछमी गएको थिएँ म, गएर अब त्यही त हो नि, डान्स त अब खासै राम्रो चाहिँ आउँदैन, ठिक ठिकै भनौँ न, त्यस्तो नराम्रो पनि होइन। अब हल्का डान्सकै प्रब्लमले गर्दा आउट भयो। आउट भएर अनि मोहन दाईकै, अब मोहन दाईसँगै, मोहन दाई वहीँ हेटौँडा हुँदाखेरि सुटिङमा भेट भएको थियो हाम्रो। अनि दाईले नै बोलाउनु भयो, अब दाईले ग्रुपमा लिएर जानुभयो। त्यही।
ओके, सो भनेपछि तपाईँको काठमाडौँको यात्रा चाहिँ छमछमीबाट चाहिँ स्टार्ट भएको थियो। कति उसम्म पुग्नु भयो र आउट हुनुभयो र के कारणले गर्दा हो खासमा?
अब त्यही त हो नि, अहिलेको जेनेरेसन पुरै सब ट्यालेन्टको जमाना हो। को अरूभन्दा अब को भन्दा को कम हुन्छ भनेर थाहा हुँदैन। जसलाई अब त्यस्तै चाहिरहेको हुन्छ कम्पिटिसनको लागि अब बेस्ट डान्सरहरू। अब त्यही मेरो चाहिँ हल्का प्रब्लम भयो, त्यही भएर आउट भयो। जे होस् खुसी लाग्छ त्यतिखेरसम्म पनि पुग्दाखेरि, अगाडि अब आफ्नो अनुहार पुग्दाखेरि पनि लास्ट खुसी लाग्छ। जे होस्।
साँच्चै तपाईँ यस्तो बोल्दाखेरि यस्तो आँखा यस्तो हुन्छ नि, जब बुद्धि तामाङ दाइले यस्तो साइडले हेर्नुहुन्छ नि, सेम हुन्छ नि बुद्धि तामाङ दाइसँगै म इन्टरभ्यू लिइरहेको जस्तो फिल हुने रहेछ।
पहिल्यैदेखि यस्तै हो म पनि। बोल्दाखेरि बोल्दाखेरि अहिले चाहिँ जे होस् चेन्ज भएको छ पहिलाको भन्दा। अब दाइकै सबैजनाले होइट भन्दाखेरि त अब बोली नै जाने, अब त्यही भनौँ न।
अहिले यो चस्मा चाहिँ फुकालेर उहाँले आँखाबाट नि गर्नुहुन्छ नि, आँखा पनि साइडको त्यो पनि देखाइदिनु न, जो कोही झुक्किन्छ अभियसली पनि है।
अहिलेसम्म त देख्नेहरू जे होस् मेरो बोली भोइसहरू सुन्नेहरू त सबजना झुकेकै छन्।
यस्तो भएको छ कि भएको छैन? अब तपाईँ हिँडिरहनु भएको अनि बिचमा चाहिँ बुद्धि दाइ भनेर कसरी बोलाएर तपाईँ छड्के हेर्नु भएको त्यस्तो
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। जे होस् सुटिङ लाइनमा हिँड्दाखेरि चाहिँ प्रायः जस्तो झुकिन्छन्।
झुकिन्छ?
प्रायः जस्तो झुकिन्छन्।
तपाईँ चाहिँ कोरस डान्स पनि गर्नुहुन्छ कि के?
हजुर, कोरस डान्स अब सुरुमा त गर्नु पर्यो। काठमाडौँ भ्यालीमा आएपछि त केही त गरेर बस्नु पर्यो, काम गर्नु पर्यो भन्ने सोचमा चाहिँ हो दाइसँगै बसेर चाहिँ जे होस् अहिलेसम्म चाहिँ यहाँनिर आइपुग्नु कारण नै मोहन दाई हो। उहाँले गर्दा नै म अहिले यो ठाउँमा आइपुगेको छु।
भनेपछि तपाईँ कोरस डान्स चाहिँ गर्नुहुन्छ मजाले। कति भयो यो क्षेत्रमा लाग्नुभएको चाहिँ?
धेरै भएको छैन, जे होस् 4 महिना जति चाहिँ भयो अहिलेसम्म लगभग।
कहिले बुद्धि तामाङ दाइलाई भेट्नु भएको छ हजुरले?
अहिलेसम्म त भेट भएको छैन। जे होस् उहाँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ भन्नुहुन्छ, हैट मेरै भाइ हो कि क्या हो भनेर चाहिँ भन्नुभयो अरे, मैले पनि सुनेको।
यसो भनेपछि तपाईँ के डान्स मात्र हो कि अरू पनि तपाईँमा कुनै प्रतिभा छ? अहिले सुन्दै जाँदा तपाईँमा धेरै कुराको प्रतिभा रहेछ है। सो डान्स पनि गर्नुहुन्छ, अरूको अब बुद्धि तामाङ दाइको क्यारिकेचर पनि गर्नुहुन्छ, साथै अरू केही?
पहिला म फुटबल खेल्थ्यो, अनि फुटबलबाट अब एक्लैले किन होला जस्तो लाग्यो, अनि त्यसपछि अनि अहिले चाहिँ डान्सतिर लागेको छु।
डान्सतिर के छ अब एक्टिङतिर पनि लाग्ने हो कि डान्सलाई नै बढी प्राथमिकता दिएर डान्सबाटै माथि अगाडि जाने सोच के छ हजुर?
हजुर, अब अहिलेसम्म त डान्सलाई नै धेरै फोकस गरेर आएको छु, अगाडि बढिरहेको छु म। अब हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ।
उसो अब कुरै क्रममा फेरि तपाईँलाई एकदमै बेस्ट लागेको बुद्धि तामाङ दाइको अर्को डायलग पनि जाओस् न त।
राजा टोपी लाउँदैमा जुत्ता भिड्दैमा राजा, तँ कहाँको राजा, के को राजा, कुन देशको राजा, ए किताबको राजा, हामी जस्तो हुनुपर्छ मनको राजा।
निकै राम्रो छ है। सो उहाँको रिसेन्टली नयाँ मुभी पनि आएको थियो वीर विक्रममा, उहाँको क्यारेक्टर अर्को छुट्टै थियो, त्यो हेर्नु भएको थियो कि थिएन हजुरले?
अहिले म यहाँ काठमाडौँ आएर त्यति मुभीहरू हेर्न पाएन उहाँको। अब त्यही डान्सले गर्दाखेरि अलिकति बिजी भएर जस हेर्न पाएको छुइनँ मैले उहाँको मुभीहरू चाहिँ अहिले।
इनकेस हजुरलाई अब यो भिडियो अब अहिले पुरै अहिले तपाईँ चर्चामा आइरहनु भएको छैन बुद्धि तामाङ दाई जस्तै डुप्लिकेट भनेर, सो दाई आएर भेट्नुभयो भने चाहिँ फर्स्ट तपाईँको वर्ड चाहिँ के हुन्छ उहाँलाई देख्ने बित्तिकै निस्किने चाहिँ?
हैट साह्रै खुसी लाग्यो हौ दाइ, हैट तपाईँ नै हो कि क्या हो भनेर चाहिँ साह्रै छक पर्छु म।
ओके, त्यो टाइममा चाहिँ ऐना हेरे जस्तो फिल हुन्छ होला एकअर्कालाई।
त्यस्तै भन्नु पऱ्यो, ऐनै हेरे जस्तो फिल हुनु पऱ्यो।
ओके, सो स्टडी के छ हजुरको? स्टडी कहाँसम्म गर्नुभयो, के गर्दै हुनुहुन्छ कि के?
मैले छोडिसकेँ, पहिले नै छोडेको, पहिल्यै छोडेर अब जे होस् अब लाइफलाई चाहिँ केही लाइफमा चाहिँ के गर्छु भनेर सोचले चाहिँ हिँडिरहेको छु अहिलेसम्म।
के भनेपछि कति क्लास पढ्दै छोड्नुभयो?
हजुर, धेरै चाहिँ पढेन, जे होस् झुन्ड्यो भनौँ न 10बाट मुनि नै।
ए 10बाट मुनि नै झुन्डिनु भयो। कन्टिन्यू गर्न मन नलागेको कि अब केही बन्छु भन्ने सपनाले गर्दाखेरि चाहिँ काठमाडौँ छिर्नु भएको?
अब घरको जेठो छोरा, अब घरको लागि त केही गर्नु परिहाल्यो भनेर नै अब पढाइलाई चाहिँ जे होस् मैले ब्याक गरेर जस जबहरूलाई चाहिँ अगाडि बढाएर अब लाइफमा के गर्छु के गर्छु भनेर सोचले चाहिँ त्यही अहिलेसम्म चाहिँ निरन्तर गरिरहेको छु म अरू कामहरू भनौँ न।
पक्कै अगाडि चाहिँ बढ्नुहुन्छ, अहिले देखिसक्यौँ उहाँको ट्यालेन्टहरू। अब पछि पनि यहीले त सर्टेन टाइम त अब चर्चा पाए पनि पछिसम्म त लङ टर्ममा त अलिक पाइँदैन होइन, के छ छुट्टै पहिचान बनाएर जाने छ कि होइन उहाँ केहीबाटै नै म जान्छु भन्ने हजुरको सोच छ?
अब अहिलेसम्म त उहाँकै नामबाट अलिकति चर्चा भइरहेछ। अब उहाँकै नामबाट उहाँको अब क्यारिकेचर डायलगहरू फलो गर्दै जान्छु। अब पछि हेरौँ के सोच आउँछ दिमागमा, अब त्यही बेला त।
इनकेस अब जो मुभीबाट अब अफर आयो भने होइन, अब अहिले सबले चिनिरहनु भएको छ, केहीबाट आयो भने चाहिँ के छ विचार हजुरको?
फिल्मबाट अफर आयो भने त कसले छोड्छ हौ,
अब बुद्धी तामाङ दाइकै भाइ बन्ने अफर आयो भने इनकेस?
मनैदेखि यस हो नि त।
बुद्धी तामाङ दाइको त गर्लफ्रेन्ड पनि छ होइन, अब उहाँ त अब कहिले बिहे गर्ने थाहा छैन, तै पनि उहाँकै अनुसारै चल्ने हो कि क्या?
हैट, अहिले चाहिँ कहाँ बे गर्नु हौ, अझै बाँकी छ हौ। अब लाइफ अगाडि बढ्दै जाउँ, लाइफमा केही बनाउँ, अनि त्यसपछि बिहे भनेको चिज त पछि भइहाल्छ नि।
त्यही त पक्कै भयो होइन, आफ्नो खुट्टामा उभिएपछि।
बिहे त गर्नु परिहाल्यो नि, एक्लो जीवन त काट्न साह्रै गाह्रो छ हौ। लाइफमा दुःख नगरी त सुख हुँदै हुँदैन, आफूले मिहिनेत गर्नु पर्यो। दाइलाई हामी कहिले टाढाबाट हेर्छु त कहिले नजिकबाट हेर्छु, जताबाट हेरे पनि आफ्नै थोप्रा देख्छु। दाइ नै हो कि म हो, साह्रै कन्फ्युज हुन्छु म त। साह्रै राम्रो डाइलग हान्नुहुन्छ त दाइले, साह्रै मनपर्छ दाइ। कहिले काहीँ भेटेर सँगै इन्टरभ्यू दिनु पर्ला है दाइ।
यो चाहिँ कसको एक्ट थियो?
यो त अब कसको कसको भन्नु।
ओके, सो ल अब बुद्धी तामाङ दाइकै स्टाइलमा होइन, अब कुनै केटीलाई तपाईँ देख्नुभयो भने केटीको बयान गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ? सपोज मलाई नै थाहा न त, ठिकै छ, मलाई हेरेर भनिदिनु न त।
हैट, साह्रै राम्रो लुगा लगाएर रहेछ नि हौ, गर्मी हो कि जाडो हुन्छ हौ। हैट, चस्मा त मेरो चाहिँ सेतो रहेछ नि हौ, आँखा झन् आम्मै। हैट, लभै पर्छ कि क्या हो, भन्न चाहिँ मिल्दैन हौ।
सो अब यो पनि भयो र एकदम राम्रो थियो, यो पनि बयान गरिदिनु भएन। अब चाहिँ गर्लफ्रेन्डलाई फोन गर्नु पऱ्यो भने
हेलो बुढी, के छ हौ, के तरकारी बनायो नि त हौ आज? ल ल, भात सात चाहिँ बनाएर राख, म चाहिँ माछा लिएर आउँदैछु। हैट, कहाँ हुनु हौ, कामतिर बिजी छु नि हौ म। हैट, तिमी भन न मात्रै, म उडेर गुडेर भए पनि आइपुगिहाल्छु नि हौ, किन आत्तिन्छौ तिमी? ल ल, चाँडै आउँदैछु त नि हौ, नात न नात तिमी आएर चाहिँ के खास्ने हो र हौ। ल ल, ठिक छ ठिक छ, चाँडै आउला नि त हौ, चाँडै आउला, बिस्तारै बस्दै गर न, किन अतारिन्छ हौ, काममा बिजी भएको देख्दैनौ कि क्या हो मेरो मायाले? हैट, आएर धेरै हैट गर्नु बाँकी छ हौ। ल ल, राम्रोसँग तरकारी लिएर आउँदैछु म, राम्रोसँग खाना चाहिँ रेडी पारेर राख, म आउँदैछु। ल, 2 मिनटमा आइपुग्यो हौ मायालु। हैट, ल ल, अनि एउटा पप्पी चाहिँ देऊ न हौ। हैट, अर्कै पाराले दियो त हौ आज, अलिकति रोमान्टिक पाराले देऊ न हौ। हैट, यो हो नि त हौ मेरो बुढी भनेको त। हैट, धेरै दिनपछि आफ्नै गर्लफ्रेन्ड देख्दा नि मन सिरिङ्ग हुन्छ हौ, साह्रै लक्कै फन्दामै पर्न थाल्यो हो कि क्या हो यो मन। हैट, साह्रै रिसालो पन देखायो नि। हैट, मायालु साह्रै राम्रो देखाएको छ नि हौ, ल पर्छ कि क्या हो। हैट, होइन के मुख चाहिँ हिरो देखेको छैन क्या हो? साह्रै राम्री भएको छ त। हैट, आँट्छ कि क्या हो यही साल? अनुहारले त आँट्दैन हो, मनले आँट्ने हो नि हो। हैट, यो पो गर्यो त हो, मान्दैन कि क्या हो केटी? हैट, जसरी भए नि मान्नु पऱ्यो नि हो। साह्रै राम्री देखेको छ क्या, I love you नै ठोक्नु पऱ्यो कि क्या हो? होइन, इग्नोर पनि नगर न हो त्यसरी, फेरि लभ परेर चाहिँ।
हाम्रो दर्शकहरूले तपाईँहरू बुद्धी तामाङ दाई र तपाईँको चाहिँ इन्टरभ्यू चाहियो भनेर पक्कै पनि कमेन्ट चाहिँ गर्नुहुन्छ, तर अहिले चाहिँ बुद्धी तामाङ दाई एकदमै बिजी हुनुहुन्छ। सकेसम्म चाहिँ हामी बुद्धी तामाङ दाई र उहाँलाई चाहिँ पछि सँगै ल्याउनेछौँ र हजुरलाई thank you so much.
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, यो मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद।